हेलो फ्रेन्ड, नमस्कार। म हजुरहरूको लागि केही जानकारी लिएर आएको छु। जुन जानकारी तपाईहरुलाई ल्यापटपबाट तपाईको कन्भर्ट MP3 भिडियोहरू सबै साइजमा अनि अल इन वान सबै कुराहरू एकै ठाउँमा तपाईको कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईले डिभिडीमा चल्ने मुभीहरू बनाउन सक्नुहुन्छ, एमओभी फाइलहरू बनाउन सक्नुहुन्छ, भिओबी फाइल, एभिआई फाइल, तपाईलाई जुनसुकै फाइलमा कन्भर्ट गर्न छ यो सफ्टवेयरबाट तपाई सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ र एकदम सक्सेसफुल सफ्टवेयर छ यो। यसलाई युज गर्न एकदम इजी पनि छ। हजुरहरूले भिडियोलाई अडियो बनाउनदेखि लिएर सम्पूर्ण कामहरूको कन्भर्टको लागि यो धेरै एकदम उपयुक्त सफ्टवेयर रहेको हुँदा म तपाईलाई यो कसरी र कहाँबाट के गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। सबभन्दा पहिला त तपाई गुगलमा जानुहोस्। गुगलमा गएर फर्मेट फ्याक्ट्री भन्ने एउटा चाहिँ सफ्टवेयर छ, त्यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यसको लिङ्क चाहिँ म तल तपाईलाई सफ्टवेयर कहाँबाट डाउनलोड गर्न मिल्छ भन्ने बारेमा तल बताइरहेको छु। अनि जस्तो मेरो ल्यापटपमा इन्स्टल भइसकेको छ, म इन्स्टल भएकोलाई म तपाईँलाई देखाउँदैछु कसरी कन्भर्ट गर्ने भनेर। फर्मेट फ्याक्ट्री भनेर यसरी खुल्छ। यो सफ्टवेयर भएपछि तपाईलाई कुनै पनि कन्भर्टर सफ्टवेयरको आवश्यकता पर्दैन। यसमा तपाईको यहीँ दिएको छ अल टु मोबाइल डिभाइस, सबै मोबाइल डिभाइसहरूमा कुन साइजको भिडियोहरू चाहिन्छ हामीले यहाँबाट यो सबै सेटिङहरू मिलाउन सकिन्छ। तपाईको कुन साइजमा डाउनलोड गर्ने भनेर यहाँ अप्सनहरू यसरी दिएको हुन्छ, हामीले आफ्नो आवश्यकता अनुसार चुज गर्न सकिन्छ। अनि यसमा तपाईको अडियो, हामीले अडियोहरू पनि कुन कुन उसमा चाहिँ हामीले कन्भर्ट गर्ने हो, MP3मा हो, WMAमा हो, FLACमा हो, हामीले जसरी चाहिँ हामीलाई जुन जुन आवश्यकता छ त्यसरी नै हामीले भिडियोलाई अडियो बनाउन सकिन्छ। भिडियोभित्र पनि तपाईँको अल टु AVI बनाउन सकिन्छ, MP4 बनाउन सकिन्छ, 3GP बनाउन सकिन्छ, AVI बनाउन सकिन्छ। यसमा तपाईँको MKV, VOB सबै हामीलाई जहाँसम्म चाहिने फाइलहरू सबै कन्भर्ट गर्न सकिने भएको हुँदा यो सफ्टवेयर एकदम राम्रो छ। मलाई एकदम सजिलो लाग्छ, मैले यही सफ्टवेयर युज गर्छु। यो सफ्टवेयरको तपाईँको अनि कन्भर्ट भइसकेपछि कन्भर्ट गर्नको लागि सबभन्दा पहिला तपाईँहरू जस्तो कुनै एउटा मानौँ 3GPमा तपाईँ कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईँ 3GPको लागि अल टु 3GP भन्ने ठाउँमा क्लिक गर्नुपऱ्यो अनि एड फाइलमा क्लिक गर्नुपऱ्यो। एड फाइलमा क्लिक गरिसकेपछि तपाईँले अब कुन तपाईँको यो यहाँ आइसकेपछि तपाईँ कम्प्युटर आफ्नो कम्प्युटरको डिभाइसहरूभित्र जानुहुन्छ, कुन तपाईँको कुन डिस्कमा के छ, तपाईँले केलाई कसरी कन्भर्ट गर्न चाहनुहुन्छ त्यसलाई तपाईँ चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि जस्तो मैले अब उदाहरणको लागि एउटा चाहिँ यो तिज भनेर लेखेको छ ओल्ड, मैले यो चाहिँ कन्भर्ट गर्न ओके गरिसकेँ। तपाईँले एकैचोटि यसमा धेरै फाइलहरू सेलेक्ट गरेर धेरै उसलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ। अनि यसको यहाँ सेटिङ पनि मिलाउन सक्नुहुन्छ, यसलाई पनि कुन साइजमा निकाल्ने भनेर होइन भने ओके गर्न सक्नुहुन्छ। ओके गरिसकेपछि क्लिक टु स्टार्टमा चाहिँ तपाईँ क्लिक गरिसकेपछि यो सुरु हुन्छ के कन्भर्ट हुन। जस्तो तपाईँको अब MP3 बनाउनु पऱ्यो, MP3को लागि अडियोमा जान सक्नुहुन्छ। MP3 तपाईँको एड फाइल सेम अप्सन छ तपाईँको। यसलाई अब जस्तो भिडियोहरू 2075 म MP3 बनाउन सिलेक्ट अल गरिदिएपछि सबै सिलेक्ट हुन्छ, ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि ओके गरेर क्लिक टु स्टार्टमा गरिसकेपछि यस तपाईँको यहाँ कन्भर्ट हुन सुरु भइसकेको छ। यसरी तपाईँको पर्सेन्ट देखाएर कन्भर्ट हुन सुरु भइसकेको छ। अब कन्भर्ट तपाईँको त्यहाँ 100% पुगिसकेपछि कन्भर्ट भएको फाइल कहाँ गएर बस्छ त, कसरी निकाल्ने त भन्नको लागि आउट फोल्डर भनेर यहाँ अप्सन दिएको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरको FFOUT output भनेर तपाईँको एउटा फोल्डर दिएको हुन्छ। यस फोल्डरभित्र तपाईँको जति पनि कन्भर्ट भएको चिजहरू छ, तपाईँले कन्भर्ट गर्नुभएको छ, त्यो सबै यसरी यो फाइलमा गएर बसेको हुन्छ। यो सफ्टवेयरबाट तपाईँले सम्पूर्ण फोटोदेखि लिएर तपाईँको सबै चिजहरूलाई कन्भर्ट गर्न सक्नुहुन्छ। एकदम युजफुल सफ्टवेयर छ यो कन्भर्टको लागि, एकदम तपाईँको सक्सेस सफ्टवेयर पनि छ। हस् साथीहरू, यो जानकारीको लागि अब तपाईँहरूलाई मन परेमा लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।